हेलो नमस्ते सबैजना साथीहरूलाई, तपाईहरुको हालखबर के छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। साथै आज चाहिँ मैले एउटा मोमो बनाउने भिडियो बनाउँदैछु है। गाउँको अर्ग्यानिक तरिकाले कसरी मोमो बनाउने भनेर तपाईहरुसँग सेयर गर्दैछु। कृपया हेरिदिनु होला अन्तिमसम्म, लाइक कमेन्ट सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको एक लाइक कमेन्ट सब्सक्राइब नै मेरो लागि भिडियो बनाउने प्रेरणा मिल्नेछ भन्दै यो भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु। साथीहरू, यसरी मैले चाहिँ किमा काटेँ है। किमा काटिसके पछाडि सानो सानो काट्नुपर्ने हुन्छ, त्यही भएर काटेँ, सानो सानो बनाएँ। त्यस पछाडि यसरी फेरि बन्दाकोपीलाई सानो सानो काटेँ। सानो सानो काटिसके पछाडि फेरि त्यस पछाडि यसरी पत्ताकोपीलाई सानो सानो काटिसके पछाडि मैले फेरि अझै त्यसलाई सानो बनाउनको लागि चाहिँ धारिलो गिलासले खप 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 दिएर चाहिँ सानो बनाएँ है साथीहरू। के गर्नु, यो मोमो खाने रहर त गरियो है। मोमो खानको लागि चाहिँ धेरै दुःख गर्नुपर्ने हुन्छ क्या। अब धेरै के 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 गरी के गरी के गरी के धेरै आइटमहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यही भएर एकजनाको लागि चाहिँ अलिक साह्रै पर्छ है। तरै पनि यसो दुःख सुख मैले चाहिँ बनाइदिएको छु है। भिडियोमा हेर्नु होला तपाईँहरूले, तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ गाउँघरमा है। साथीहरू, मैले चाहिँ प्योर मासुको मात्रै नबनाएर है, यसमा चाहिँ मैले यो पत्ताकोपी पनि काटेर मसिनो मसिनो बनाएर हालेको थिएँ। यस्तो गर्दा चाहिँ एकदमै टेस्टी हुन्छ है साथीहरू। त्यसपछि मैले मैदालाई पनि यसरी गुनेर रेडी पारेँ। त्यस पछाडि मैले बनाउन सुरु गरेँ है त गाइजहरू। त्यस पछाडि साथीहरू, एक्लैले चाहिँ हैन आफै बेल्ने आफै बनाउने आफै बेल्ने गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ है। दुईजना एकजना बेल्ने एकजनाले बनाउने भने चाहिँ छिटो हुन्छ साथीहरू। के गर्ने होइन, एक्लै थिएँ, त्यही भएर मैले चाहिँ एक्लै बेल्दै एक्लै बनाउँदै गरेँ। ल साथीहरू, मैले चाहिँ यसरी मोमोलाई प्याकिङ गर्न थालिसकेँ है। र यसरी बनेको थियो मेरो। म चाहिँ यस्तो बनाउँछु, तपाईँहरू कस्तो बनाउनुहुन्छ है। खासै राम्रो त बनाउँदिनँ, काम चलाउ मात्र हो मेरो चाहिँ है। ल साथीहरू है, बेलाइ चाहिँ एकदम गाउँघरको अर्ग्यानिक हो, जुगाडमा है। यो बेलन पनि बाँसको हो अनि यो चपिङ बोर्ड हो है, बेल्ने तल पनि। मैले चाहिँ मोमो पनि अब चाहिँ बनाएर सक्न सक्न लागेँ है। अब यो अलिकति छ, लास्ट लास्ट भइसक्यो। त्यसपछि तपाईँहरूलाई लास्टसम्म देखाउँछु, कन्टिन्यू हेर्दै रहनु होला है त। मैले चाहिँ मोमो पनि रेडी बनाइसकेँ मोक्टोमा हालेर पनि। अब यसलाई चाहिँ बसाउने हो साथीहरू। यसरी पाक्दैछ मोमो चाहिँ है गाइस। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ घरमै अर्ग्यानिक तरिकाले। Thanks for watching. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै मलाई हौसला मिल्नेछ यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू बनाउनु है गाइस।